हामी आज चुनावको दौडानमा छौँ र हामी आज यस हलभित्र हामी केही मत प्रभाव गर्न सक्ने र नेपाली काङ्ग्रेसको विभिन्न दायित्वमा रहने साथीहरू छौँ। त्यसकारण यो चुनावमा हाम्रो यो क्षेत्र नम्बर 6 मा र 7 मा गरेर कमसेकम 1.5 लाख मतदाता हुनुहुन्छ। त्यो 1.5 लाख मतदातालाई यो समयको पाबन्दी गरेर उम्मेदवारले भेट्न सक्नुहुन्न र तपाईँहरू सम्पूर्ण साथीहरूले आफ्नो घरमा, आफ्नो टोलमा, आफ्नो समाजमा र आफ्नो गाउँमा, छरछिमेकमा तपाईँ नेपाली काङ्ग्रेसको दूत जस्तै बनेर नेपाली काङ्ग्रेसको पक्षमा 21 गते मतदानको लागि अपिल गर्दै सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण आफ्ना इष्टमित्र, दाजुभाइ र दिदीबहिनीहरूलाई भेटघाट गरी नेपाली काङ्ग्रेसको पक्षमा माहौल बनाइदिन हुन म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यो हलभित्र मेयर साहब हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ र जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू विशेष गरी जनप्रतिनिधि भएको हुनाले जनतासँग तपाईँ प्रत्यक्ष अहिले सम्पर्कमा हुनुहुन्छ अनि यसको फाइदा उठाएर कमसेकम उम्मेदवारको पक्षमा तपाईँ टोलमा गएर, तपाईँले उपभोक्ता समितिमा गएर, तपाईँले गरेका विकास निर्माणका कुराहरू सम्झाएर र आगामी दिनमा यदि नेपाली काङ्ग्रेसको उम्मेदवार सबुज कृष्ण बानियाज्यू र प्रमोद हरि गुरागाईज्यू र समानुपातिका उम्मेदवारहरू यस क्षेत्रबाट विजय भयो भने अझ पनि यो क्षेत्रमा, यो नगरपालिकामा, यो वडामा अझ मलाई विकास निर्माण गर्न सहिलो पर्छ। त्यसकारण यो महान यात्रामा तपाईँहरूलाई मलाई साथ दिनुहोस्। सबुज कृष्ण बानिया भने मै हुँ र अरू कमलराज भण्डारी भने मै हुँ भनेर सम्पूर्ण जनप्रतिनिधि साथीहरू पनि परिचालित भइदिनु हुन म आग्रह गर्न चाहन्छु। र अन्त्यमा यो महान अभियानमा तपाईँहरूले नेपाली काङ्ग्रेसको पक्षमा यो जुन सामाजिक सञ्जालमा अहिले अब नयाँ दल भन्ने काङ्ग्रेसप्रति धेरै किसिमको प्रहार गर्न सुरु भएको छन्, यो कुराहरूलाई चिर्नलाई तपाईँ सामाजिक सञ्जालमा हामी विरुद्ध लक्षित जुन कुराहरू छन् त्यसको प्रतिवाद गरिदिन हुन पनि आग्रह गर्न चाहन्छु। र हाम्रो यो निर्वाचन समितिको तर्फबाट।